ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक बहादुर खड्काको विवादित निर्णयले कुलमान घिसिङको कार्यसम्पादन मूल्याङ्कन शून्यमा झरेको छ। घिसिङले तोकिएको समय सीमाभित्र कार्यसम्पादन मूल्याङ्कन प्रतिवेदन बुझाएन भन्दै मन्त्री खड्काले उनीमाथि सरकारी सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। संसदमा उनले यसलाई विद्यार्थीको परीक्षामा अनुपस्थितिको उदाहरणसँग तुलना गर्दै घिसिङलाई सरकारलाई नटेर्ने र नचिन्नुको संज्ञा दिएका छन्। यस निर्णयले सरकार र प्राधिकरण प्रमुख बीचको तनावलाई सार्वजनिक गरेको छ भने घिसिङको कार्यकाल र भविष्यमाथि प्रश्न चिन्ह खडा गरेको छ। मन्त्री खड्काले सबैले कानुनको पालना गर्नुपर्ने कुरामा जोड दिँदै घिसिङको कार्यलाई संविधान विरोधी भनेर प्रस्तुत गरेका छन्। तर यो घटनाले सरकारको नीतिगत पारदर्शिता र घिसिङको कामप्रति धेरैको असन्तुष्टि रहेको पनि देखाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएको विषयलाई स्पष्ट पार्दै उनको सहभागिता नहुँदा यस्तो भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्री खड्काले घिसिङले तोकिएको समय सीमाभित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझाएको दावी गरे। यसलाई सरकारसँगको सम्झौताको उल्लङ्घनको रूपमा व्याख्या गर्दै ऊर्जा मन्त्री खड्काले कुलमान घिसिङमाथि आक्रोश पोखेका छन्।
विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्।
मन्त्री खड्काको भनाइमा घिसिङले कानुनको पालना गर्नुपर्नेमा जोड दिँदै कोही पनि संविधानभन्दा माथि नरहेको र घिसिङको सरकारप्रतिको उदासीनताका कारण उनलाई शून्य अङ्क दिएको स्पष्ट पारेका छन्।